नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा म यहाँको लागि वैदेशिक सम्बन्धमा महत्त्वपूर्ण प्रकारका सफलताहरू मिल्ने राशिको बारेमा चर्चा गर्न चाहन्छु। आजको भिडियोमा म यहाँको लागि यदि तपाईँ विदेशतिर रहनुहुने भने जागिर कस्तो हुन्छ त्यस्तो खालको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। आजको भिडियोमा म यहाँको लागि धन सम्पत्तिको बारेमा चर्चा गर्न चाहन्छु। आजको भिडियोमा म व्यापार, बिजनेस, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, शिक्षा क्षेत्र, भाग्योदय कस्तो खालका योगहरू रहनेवाला छन् त्यो बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। मान सम्मानको योग यहाँको लागि कस्तो रहनेवाला छ यो बारेमा पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ, कालपुरुषको नवौं राशि हो धनु राशि। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँले माघ महिनामा के कस्ता खालका योगहरू लिएर आउनुभएको छ, के कस्ता खालका योगहरू तपाईँले जीवनमा पाउँदै गर्नुहुनेछ, आजको भिडियो यो बारेमा केवल तपाईँ धनु राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि रहनेछ। त्यसैले प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको लागि मैले आजको भिडियोमा नक्षत्र अनुसारबाट त्यस्ता शुभ गतिहरूको बारेमा पनि चर्चा गर्न चाहन्छु, जुन शुभ भनेका दिनमा जुनसुकै प्रकारका काम कार्यहरू गर्नको लागि पनि सबैभन्दा उपयुक्त रहन सक्ने दिनहरू पनि तपाईँको माझमा आजको भिडियोमा राख्न चाहन्छु। त्यसै गरी यहाँको लागि अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, धनुराशिको लागि आजको भिडियो यस्तो रहनेवाला छ। तपाईँको धनुराशि भन्ने बित्तिकै तपाईँलाई प्रतिनिधित्व गर्न सक्ने के हो त भन्दा यो धनु भन्ने बित्तिकै यसको स्वामी हो देवगुरु बृहस्पति र हाम्रो गाउँघरको चलन चल्तीको भाषामा, वृद्ध बुवा आमाको भाषामा बोल्ने गर्नुभएको भाषामा यसलाई खप्पर पनि भनिन्छ। यो खप्पर यहाँको लागि यो कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्ने भएको हुनाले सायद तपाईँले यो महिनामा देश विदेशको यात्रा गर्दै गर्नुहुनेछ, तपाईँले यो महिनामा मान सम्मानहरू प्राप्त गर्दै गर्नुहुनेछ, तपाईँले व्यापार बिजनेस यो हरेक कुराहरू तपाईँलाई गएर भौतिक सुख सुविधाका कुराहरू प्राप्त गर्नको लागि यो लग्न बलियो हुन आवश्यक छ। यो लग्नको मालिक हो देवगुरु बृहस्पति, त्यो पनि सातौँ स्थानमा रहेर यात्रा गर्दैछन्। त्यो भएर यहाँको लागि तपाईँको लग्न, तपाईँको यो खप्पर, तपाईँको यो शिर एकदम धेरै उच्च रहन सक्ने समय परिस्थिति तपाईँ धनुराशिको लागि बनिरहेको परिस्थिति छ। धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यदि तपाईँको लग्न बलियो छ र यहाँको लागि लग्न बलिएकै भएको कारणले तपाईँले जुनसुकै काम कार्यहरू पनि गरेर आँट गर्दै गर्नुहुन्छ, त्यो आँटमा तपाईँले सफलताका पाइलाहरू तपाईँले टेक्न हुनेछ। त्यस्तो खालको महत्त्वपूर्ण प्रकारको भाग्यशालीमा पर्ने हो तपाईँ धनुराशि। धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वैदेशिक सम्बन्धमा कस्तो खालका योगहरू छन् त आजको भिडियोमा तपाईँलाई रहन चाहन्छ। यदि तपाईँ विदेशको यात्राहरू गर्दै गर्नुहुन्छ वा तपाईँ पहिलोपल्ट विदेशको यात्राहरू गर्न गइरहनु भएको छ, कस्तो खालको योगहरू रहन सक्छन् भन्ने विषयवस्तु म तपाईँलाई चर्चा गर्न चाहन्छु। वैदेशिक सम्बन्धीको भिसाहरू तपाईँ यदि प्रयास गरेर त्यो प्रतीक्षामा तपाईँ यदि रहनुहुन्छ भने यहाँको लागि वैदेशिक सम्बन्धीको भिसाहरू लाग्नेवाला छ। त्यो भिसाहरू यदि लागिसकेपछि यहाँको लागि गएर आर्थिक व्यवहारका कुराहरूमा के कस्तो खालका योगहरू पर्छन् त भन्दा केही आर्थिक व्यवहार भने यहाँलाई स्वाभाविक रूपबाट पर्न सक्छ, केही खर्चका मामिलाहरू अलिकति बढी हुन सक्छन् होइन। तर पनि खर्च बढी भए तापनि यहाँको लागि आय आम्दानीका कुराहरू आजलाई होइन भोलि भविष्यसम्मको लागि चाहिँ अगाडि बढाउँदाखेरि यहाँको लागि यो चाहिँ सबैभन्दा उत्तम रहन सक्छ। यदि तपाईँ वैदेशिक सम्बन्धीको सफलताहरूलाई हेर्नुपर्दा मजासँग तपाईँले आनन्दसँग निर्धक्क तरिकाले तपाईँले वैदेशिक सम्बन्धीको यात्राहरूलाई एप्लाई गरेर आफ्नो प्रोसेसहरूलाई अगाडि बढाउनको लागि यो धनु राशिको लागि चाहिँ राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँगको आधारितबाट म यहाँको लागि यो अनुरोध गराउन चाहन्छु। र धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि यो महिनामा धन सम्पत्तिहरू कमाउनको लागि केही महत्त्वपूर्ण टार्गेटहरू छन् भने यहाँको लागि महत्त्वपूर्ण समय परिस्थिति तपाईँलाई रहनेवाला छ। किन भन्दा धन सम्पत्ति र लक्ष्मीको विशेष प्रकारको कृपाहरू हुन सक्ने मान्छे जुन मान्छे हो त्यस्तो अन्तर्गतमा तपाईँ धनु राशि पनि प्राप्त रहनुहुनेछ। यो केवल माघ महिनामा तपाईँको लागि यो धन सम्पत्ति कमाउनको लागि यो आँट अथवा यो थाप्लो तपाईँको यो शिर कतिको बलियो छ भन्नको लागि यो लग्नको मालिक देवगुरु बृहस्पति यहाँलाई सातौँ स्थानमा गएर गोचर गर्नु। यहाँको लागि हेर्नु पर्दाखेरि लाभ स्थानको मालिक हो शुक्र ग्रह, त्यो पनि यहाँको लागि गएर धन स्थानमा गएर गोचर गर्नु। त्यसै गरी यहाँको लागि यो धन स्थानको मालिक शनि ग्रह हो जुन चतुर्थ स्थानमा गएर बस्नु। चतुर्थ स्थानको मालिक आफ्नो घरबाट चौथो स्थानमा सातौँ स्थानमा रहेर यात्रा गर्नुले तपाईँको लागि यो माघ महिनामा धन सम्पत्तिहरूको कृपा तपाईँको लागि रहनेवाला छ। लक्ष्मीको विशेष प्रकारको कृपा पनि यहाँको जीवनमा प्राप्त हुनेवाला छ। तपाईँको लागि लक्ष्मी दाहिना रहन सक्ने योग समयपछि पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँ यदि यो महिनामा महत्त्वपूर्ण प्रकारका काम कार्यहरू सफलताहरूमा पुग्ने त्यो विशेष तपाईँको लागि महत्त्वपूर्ण योगहरू रहन सक्ने, यदि तपाईँ बोलेर खान सक्ने खालका फिल्डहरूमा तपाईँ यदि धन सम्पत्ति कमाउनु पर्ने फिल्डमा तपाईँ यदि रहनुहुन्छ भने पनि तपाईँको लागि यो समय परिस्थिति एकदम भन्दा एकदम राम्रो खालको परिस्थिति तपाईँको लागि रहिरहेको कुराहरू जानकारी गराउन चाहन्छु। त्यसै गरी यहाँको लागि यो त कुल कुटुम्ब र आफन्त नातागोतासँग इष्टमित्रसँग र जोडिएको स्थान पनि हो, जुन कारणले तपाईँलाई के कस्तो खालको सफलता प्राप्त गर्नुहुनेछ त भन्दा आफन्त नातागोता इष्टमित्रको तपाईँ भरोसाको केन्द्र तपाईँ भन्नुहुनेछ। तर आफन्त नातागोता इष्टमित्रहरूबाट पनि तपाईँले कतिपय जीवनमा भने थोरै पीडाको अनुभूति तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। किन त कुल कुटुम्बको स्तरमा मङ्गल ग्रह छन्, बुध ग्रह छन्, शुक्र ग्रह छन्, सूर्य ग्रह छन्। यी चार चारवटा ग्रहहरू जब एकै ठाउँमा गएर बस्छन् नि, यो ठाउँमा केही न केही प्रकारको समस्याहरू तपाईँले जीवनमा अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। त्यसैले तपाईँले गएर धन सम्पत्ति कतिपय कुरा तपाईँलाई जीवनमा गाह्रो साह्रो परेको बेलामा, के कष्टहरू परेको बेलामा त्यो तपाईँलाई गएर यो अब त तिर्दिएँ, अब त मलाई सपोर्ट गर्लान् भन्ने एउटा त्यस्तो एउटा आशाको कतिपय भित्र तपाईँलाई यदि त्यो त्यान्द्रोहरू तपाईँको जीवनमा जीवितै छन् भने तपाईँले मान्नुहोला तपाईँको लागि दुःख गाह्रो सङ्घर्षहरू परेको बेलामा तिनीहरूले अथवा तपाईँको आफन्त नातागोता इष्टमित्रहरूले कतिपय कन्डिसनमा तपाईँको लागि सहयोग नगर्न सक्ने योग यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। कसको लागि? धनु राशिको लागि। त्यसैले तपाईँको लागि यो महिनामा के सम्बन्धीको फिल्ड तपाईँलाई सबैभन्दा राम्रो छ त भन्दा जति पनि तपाईँ धनु राशि हुनुहुन्छ तपाईँलाई कस्तो खालको फिल्ड राम्रो छ, यो जब धनस्थानको मालिक जब सुख स्थानमा गएर बस्छ नि, तपाईँले जे कुराहरू प्राप्त गर्नुपर्ने छ, जुन कुराहरू सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने छ, यो सबै कुराहरूको यहाँको लागि प्राप्ति गर्नको लागि तपाईँको यो हात पाखुरा नै बलियो हुनुपर्ने एकदमै नितान्त जरुरी छ। तपाईँले जे कुराहरू गर्नुहुन्छ नि आफ्नै एउटा स्वेच्छाले, सो एउटा विवेकले अगाडि बढाउनु पर्ने कुराहरू छ, न कि आफन्त नातागोता इष्टमित्रहरूसँग तपाईँ यदि निर्भर रहने, त्यो भर पर्ने यो खालको परिस्थिति तपाईँको जीवनमा बिल्कुल नरहने कुराहरू जानकारी गराउन चाहन्छु। र तपाईँलाई यसले चतुर्थ स्थानमा बसेको शनि ग्रहले भने तपाईँको हृदय, तपाईँको जुन छ छाती अलिकति थोरै फराकिलो बनाउनु पर्ने छ। तपाईँले जहाँ बस्नुभयो त्यो ठाउँमा केही न केही अवजसका वातावरणहरू समयपछिहरू त पक्का पनि केही न केही हदसम्म गएर घट्दै जान सक्ने योगहरू यहाँको जीवनमा रहनेवाला छ। जति पनि तपाईँ धनु राशि हुनुहुन्छ, धनु राशिको लागि यो समय उपस्थिति तपाईँको लागि उपयुक्त समय परिस्थिति तपाईँको लागि छ। किन भन्दा तपाईँले आफ्नो प्रकारको जुन धन सम्पत्ति प्रपर्टीहरू तपाईँले खरिद गर्नुपर्ने परिस्थिति छ नि, त्यो समयपछि तपाईँले के भन्दा आफैले तपाईँले आफ्नो लागि यो प्रकारको समय ठिक छै छैन, यो चिजहरू राम्रो छ कि छैनन्, यी सबै कुराको परिस्थिति तपाईँले आफैले सामना गर्नुपर्ने छ यहाँको लागि। त्यसो गर्दा तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहन सक्ने परिस्थिति तपाईँ धनु राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले यो चौथो स्थानको शनि ग्रहले के के कुरामा अलिकति असन्तुष्टि प्राप्त गर्दछ त भन्दा तपाईँसँग जतिसुकै धन सम्पत्ति होस् होइन, चाहे धन जुनसुकै प्रकारको धन सम्पत्तिको लेभलहरू किन नहोस् होइन, तपाईँले यसले वितृष्णाहरू बनाउन सक्छ। भयो पुग्यो र अब मलाई चाहिँदैन भन्ने खालका प्रभावहरू सायद तपाईँको जीवनमा कमै पार्न सक्ने खालको योगहरू यो शनि ग्रहले पार्न सक्छ।
शनि ग्रह त तपाईँको यो चौथो स्थानमा बस्नु भनेको छर छिमेकी अथवा समाजसँग जोडिएको स्थान हो। कतिपय कुरा पारिवारिक रूपबाट छर छिमेकीमा हेर्नुपर्दा कतिपय अवजसहरू पाउनुहुनेछ। तपाईँले जुन प्रकारको योगदान, जुन प्रकारको कर्महरू तपाईँले समाजमा पनि दिनुपर्ने थियो, सबै प्रकारको फिल्डको कुराहरूमा तपाईँले उत्तिकै प्रकारको योगदानहरू दिन नसक्ने समयपछि तपाईँलाई रहन सक्छ। यो कुरामा तपाईँले केही मननहरू गर्नुपर्ने परिस्थिति त पक्का पनि छ। धनुराशि भएका प्रिय महानुभावहरू, त्यसैले तपाईँको लागि यो माघ महिना चाहिँ तपाईँले धेरै कुराहरू प्राप्त गर्नको लागि तपाईँ एकदम धेरै खट्न पर्ने कुराहरू छ, धेरै सङ्घर्ष गर्नुपर्ने कुराहरू छ। र यहाँको लागि यो महिना तपाईँलाई गएर आफ्नो बोली बिकाएर, आफ्नो एउटा चाहिँ बोली बिकाएर आफ्नो जुन एउटा हरेक प्रकारको काम कार्यमा पनि तपाईँ एउटा फिल्डमा लाग्न सक्ने त्यस्तो उपस्थिति छ। तपाईँ यदि धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि IT सेक्टरमा रहनुहुन्छ भने तपाईँलाई यो समय परिस्थिति निकै शुभ छ। यदि तपाईँ आफ्नो गरेको कर्महरूलाई भरपुर मात्रामा एकदम धेरै त्यो अन्धभक्त तरिकाले तपाईँ गरेर अगाडि बढ्नु भएको छ, तर पनि त्यसको कतिपय हिस्साहरू, कतिपय योगदानहरू त अवश्य पनि तपाईँको जीवनमा बनेको छ। त्यो सकारात्मक प्रकारको परिस्थितिहरू तपाईँलाई गएर भएको परिस्थिति जरुर छ। र त्यसैले तपाईँले के के गर्नुपर्ने कुरा छ त भन्दा तपाईँ अरूको लागि एकदम धेरै गर्न सक्ने खालको योग छ। सायद त्यो सामाजिक काम कार्य किन नहोस्, हरेक प्रकारको कर्ममा तपाईँ त्यत्तिकै तरिकाले लाग्न सक्ने योग छ। लाग्दा लाग्दै पनि जति जति योगहरू हुनुपर्ने कतिपय कुराहरूमा भने थोरै कमी कमजोरी त अवश्य नै पैदा हुन सक्ने समय परिस्थिति तपाईँको लागि बनेको परिस्थिति छ। त्यसैले तपाईँले चाहिँ बोलीमा अलिकति भने थोरै ध्यान दिनुपर्ने समय परिस्थिति यहाँको जीवनमा प्राप्त भइरहेको छ। त्यसैले तपाईँले आफ्नो बोलीमा केही लगामहरू लगाउनु पर्ने समय परिस्थिति पनि तपाईँको जीवनमा बनिरहेको छ। कसको लागि? धनु राशिको लागि। यहाँको लागि यो स्थान त के कसको हो त भन्दाखेरि यो स्थान त तपाईँको लागि बोलीको स्थान हो त। आफूले बोलेका कुराहरू कतिपय मान्छेलाई गएर नभए पनि हो हो जस्तो प्रकारको बनाइदिन सक्ने त्यो एउटा त्यो क्यापेसिटी अथवा त्यो तपाईँलाई एउटा क्षमता जन्मजातै तपाईँले लिएर आउनु भएको छ। र तपाईँ यो महिनामा यदि तपाईँ विद्यार्थी वर्गहरूलाई चाहिँ यो महिनामा शिक्षा क्षेत्र कस्तो रहन्छ त भन्दा विद्यार्थी वर्गलाई यो महिनामा शिक्षा क्षेत्र धेरै हदसम्मको उत्कृष्ट योगहरू यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। किन तपाईँले शिक्षासँग सम्बन्धित हरेक फिल्डहरू हुनुहुन्छ नि यहाँको लागि यो उत्तिकै तरिकाले सफलता प्राप्त गर्न सक्ने समय परिस्थिति तपाईँको जीवनमा बनिरहेको परिस्थिति छ। तपाईँ यदि यो महिनामा कुनै महत्त्वपूर्ण प्रकारको परीक्षाहरूमा तपाईँ यदि भाग लिँदै गर्नुहुनेछ, त्यो महत्त्वपूर्ण प्रकारको परीक्षाहरू तपाईँले पार गर्नुपर्नेछ वा पास गर्नुपर्नेछ भने कस्तो रहन सक्छ भन्दा त्यो परीक्षाहरू त पास हुन सक्ने समय परिस्थिति तपाईँको जीवनमा बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि विद्यार्थीवर्गलाई सबैभन्दा उपयुक्त छ। सरकारी सेक्टरतिर यदि तपाईँ आबद्ध रहिरहनु भएका प्रिय महानुभावहरूको लागि पनि यो समय परिस्थिति उपयुक्त नै रहेको परिस्थिति छ। किन तपाईँले यदि महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्न सक्ने, आफ्नो एउटा इमेज, एउटा छुट्टै प्रकारको प्रभावहरू पार्न सक्ने प्रभाव पनि यहाँको जीवनमा बनेको छ। साथीभाइहरू, यदाकदाहरू, आफ्नो सानाहरू, भाइहरूसँग भने तपाईँ धेरै हदसम्म तपाईँ सावधानी रहनुपर्ने हुन्छ। केवल तपाईँलाई फसाउन सक्ने, तपाईँलाई डुबाउन सक्ने, तपाईँलाई जीवनमा कतिपय कन्डिसनहरूमा जुन प्रकारको अपेक्षा गर्नुपर्ने छ त्यो भाइहरूबाट नपाउन सक्ने योग छ। किन भन्दा तपाईँले पारिवारिक रूपबाट हेर्नु पर्दाखेरि, घरेसी माहौलका जिम्मेवारी कुराहरूको हेर्नु पर्दाखेरि कति न कति तपाईँले त्यो एउटा महत्त्वपूर्ण प्रकारको जिम्मेवारी, महत्त्वपूर्ण प्रकारको अभिभाराहरू तपाईँले पुरा गरेर आउनु भएको छ। तर पनि तपाईँलाई आफूभन्दा पारिवारिक कन्डिसनबाट, पारिवारिक परिस्थितिबाट हेर्नुपर्दा भाइहरूबाट कतिपय जीवनमा भने असहज खालको वातावरण तपाईँलाई अवश्य पनि यसले पैदा गराउँदै लान सक्ने योग तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। प्रिय तपाईँ धनुराशि भएका प्रिय मानवहरू, कान सम्बन्धीको कुरामा तपाईँले ध्यान दिनुहोस्। कुम सम्बन्धीको र स्वास्थ्य सम्बन्धीको र यहाँले छाती सम्बन्धीको कुरामा तपाईँले यो महिनामा ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। र तपाईँलाई जन्म दिने माताको स्वास्थ्यमा पनि केही न केही स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छन् वा कतिपय मान्छेहरूको लागि त माताको अपरेसनहरू हुन सक्ने खालको योग रहन सक्छ होइन, अथवा कतिपयमा धन खर्चहरू बढ्न सक्छन्, औषधि मूल्यहरू गरिरहनु पर्ने परिस्थिति पनि बन्न सक्छन्। यो कुरामा ध्यान दिनुपर्ने कुराहरू तपाईँको लागि बनिरहेको छ। तपाईँको लागि के कुरामा ध्यान दिनुपर्ने छ त भन्दा यदि तपाईँ प्रेम प्रसङ्ग, रिलेसनसँग सम्बन्धितमा तपाईँ यदि रहनुहुन्छ भने केही सावधानी तपाईँले अवश्य पनि यो महिनामा रहनुपर्ने हुन्छ। तपाईँको लागि आँट भने हट्दैन। तपाईँलाई जतिसुकै यो रिलेसनमा, प्रेम प्रसङ्गमा समस्याहरू त पर्छ, तर समस्या परे तापनि तपाईँको लागि यो दुःख कष्टहरूबाट, त्यो पीडाबाट तपाईँ भाग्नुहुन्न। तपाईँको लागि यो मानेमा चाहिँ सबैभन्दा उत्कृष्ट प्रकारको टाइमिङ नै तपाईँको लागि बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो मानेमा किन उपयुक्त छ त भन्दा तपाईँको लागि किन उपयुक्त भन्दाखेरि शनि ग्रहले तपाईँमा केही न केही प्रकारका समय परिस्थितिहरू त्यो एउटा जुन एउटा हुन्छ नि जीवनमा एउटा परेको एउटा जिगज्यागपनहरू तपाईँलाई पारेको परिस्थिति छ। तपाईँमा कतिपय कुराहरू भ्रमको परिस्थिति छ, त्यसरी तपाईँ जिम्मेवार हुन आवश्यक छ। शनि ग्रह भनेकै के हो त भन्दाखेरि थोरै भ्रम पैदा गर्नु हो, केही विषयवस्तुमा गएर सङ्कोच पैदा गराउनु हो, त्यसलाई दरार पैदा गराउन सक्ने खालको योगहरू यस शनि ग्रहमा रहने गर्दछन्। त्यही भएर यो स्थानबाट हृदय हेर्ने हो, दूरदृष्टिताको यो कुराहरू हेर्ने हो। तपाईँले आजलाई मात्रै सोच्नु भएको छ, भोलि भविष्यलाई सोच्नु भएको छैन। त्यो भएर तपाईँले यो मानेमा तपाईँ एकदम धेरै सावधानी, एकदम धेरै सजग तपाईँले रहनुपर्ने हुन्छ। त्यो भएर तपाईँको रिलेसनमा भने अवश्य पनि केही न केही समस्याहरू आउनेवाला छ। दाम्पत्य जीवन भने यहाँलाई सातौँ स्थानबाट हेर्ने भएको हुनाले सातौँ स्थानको मालिक अलरेडी त बुध ग्रह हुन्, जुन युवराज हुन्, जुन कुमार हुन्, जुन स्थानको मालिक अहिले आफ्नो घरबाट आठौँ स्थानमा अथवा दोस्रो स्थानमा गएर बस्दाखेरि के कुरामा ध्यान दिनुपर्ने छ भन्दाखेरि जीवन साथीका कुरामा तपाईँले ध्यान दिनुपर्ने कुरा छ। जीवन साथीको स्वास्थ्यमा समस्या आउन सक्छ वा जीवन सङ्गिनीको स्वास्थ्यमा समस्याहरू आउन सक्ने यो तपाईँलाई भनिदिएको परिस्थिति छ। वा तपाईँको दाम्पत्य जीवनको बिचमा पति पत्नी बिचको कतिपय कन्डिसनमा भने दरारहरू पैदा हुँदै जान सक्ने योग यहाँको जीवनमा प्राप्त भइरहेको परिस्थिति छ। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छ। तर तपाईँको लागि यो त तपाईँ दाम्पत्य जीवन अथवा प्रेम प्रसङ्ग रिलेसनमा समस्या आउँछ भने राम्रो केमा छ त भन्दा तपाईँलाई यो स्थानमा जुन बृहस्पति ग्रह छ, देवगुरु बृहस्पति, बृहस्पति ग्रह भनेदेखि धर्म अध्यात्मसँग जोडिएको स्थानको कारक ग्रह हो। यो एउटा लग्नकै हो, अर्को चौथो स्थानकै हो। भनेपछि तपाईँले कुनै कुनै तरिकाले आफूलाई पाइरहेको पीडाहरूबाट त्यसलाई अझ माथि उठाउनको लागि अर्को एउटा ऊर्जा, अर्को एउटा प्लस पोइन्ट तपाईँले जोड्न चाहँदै गर्नुहुन्छ। मेरो जीवनको लागि यो त मेरो लागि त्यति धेरै उपयुक्त प्रकारको समय परिस्थिति बनेन, तर यसलाई अझ पनि उपयुक्त प्रकारको परिस्थितिमा ढाल्न सक्छु। सायद ममा ज्ञानको कमी छ, चाहे ममा धन सम्पत्तिको कमी छ, चाहे म अझ अलिकति स्मार्ट बन्न सकिरहेको परिस्थिति छैन। यी कुनै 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 कुराहरूले तपाईँलाई मलाई पछि पारिरहेको भन्ने कुराहरू तपाईँले जीवनमा यो माघ महिना तपाईँलाई बोध हुनेवाला छ। जुन बिग्रिएका कुराहरूमा बिग्रिएका जुन मैले माथि भनिसकेका कुराहरू तपाईँले गएर त्यसलाई गएर फेरि एउटा अझ सुधारेर अझ राम्रो ढङ्गबाट तपाईँ अघि बढाउन सक्नेमा तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व, तपाईँ एउटा सचेत व्यक्ति तपाईँ बन्नुहुनेछ। त्यो मानेमा तपाईँलाई राम्रो परिस्थिति छ। तपाईँ यदि विदेशतिरै रहनुहुन्छ, विदेशतिरै रहनुभएका महानुभावहरूको लागि यो महिनामा के छ त भन्दाखेरि जागिर खाँदै गर्नुहुन्छ भने जागिरमा भने केही हदसम्ममा तपाईँलाई अवश्य पनि यसले केही पोजिटिभ फिडब्याक त तपाईँलाई अवश्य पनि दिनेवाला छन्। तपाईँलाई थोरै अस्थिरता त पनि हाबी हुन सक्ने योग छ। थोरै काम यो काम छोडिदिउँ अथवा अर्को काम गरौँ भन्ने खालको प्रभावहरू तपाईँलाई अवश्य पनि बन्दै आउन सक्ने उपस्थिति तपाईँलाई भनिदिएको छ। विदेशतिर रहनु भएको महानुभावलाई कामै पाउनु भएको छैन भने कामको त तपाईँलाई यो महिनामा अलिकति केही काम त पाउने, अझ उत्कृष्ट प्रकारको योग चाहिँ अलिकति कमै बन्न सक्ने योग, अझ अलिकति भने जस्तो प्रकारको नपाउन सक्ने भनेको कि त धन सम्पत्ति अथवा कि स्यालेरीहरू, टाइमिङहरू, केही न केही कुरामा तपाईँले असन्तुष्टिहरू हुन सक्छन्। टाइमिङ धेरै खटिरहनु पर्ने कुराहरू हुन्छ, खटेको अनुसारबाट स्यालेरी नहुन सक्छन् होइन, र अझ भने जस्तो कामहरू नमिलिरहेको परिस्थिति हुन सक्छन्। अर्को कुनै एउटा बाध्यतात्मक परिस्थितिले कारणले गर्दा त्यो काममा तपाईँ झुन्डिरहेको परिस्थिति रहन सक्नुहुन्छ। यो कुरामा तपाईँलाई के हदसम्ममा यस्तो खालको परिस्थिति बनिरहेको छ। र तपाईँ जुन कुरामा आध्यात्मिक पावर तपाईँमा बढी छ, धार्मिक विषयवस्तुलाई तपाईँले गएर जोडेर धार्मिक विषयवस्तुलाई तपाईँले गएर लिएर हिँड्नुपर्ने समय परिस्थिति तपाईँलाई बनेको छ। तपाईँ वास्तु सम्बन्धीको फिल्डमा रहनुहुन्छ, सबैभन्दा उत्कृष्ट समय परिस्थिति तपाईँलाई बनेको छ। तपाईँ यदि ज्योतिष हुनुहुन्छ राम्रो छ, कर्मकाण्ड सम्बन्धी फिल्डमा रहनुहुन्छ राम्रो छ, प्राविधिक सेक्टरमा रहनुहुन्छ राम्रै छ, टेक्निकल फिल्डमा रहनुहुन्छ राम्रै छ, मेडिकल सेक्टरमा रहनुहुन्छ त्यो पनि तपाईँलाई राम्रै छ। तर तपाईँको लागि यहाँको लागि हेर्नुपर्दा चाहिँ के छ, लिक्विडहरू सम्बन्धी, केमिकलहरूसँग सम्बन्धित, पेय पदार्थहरूसँग सम्बन्धितमा भने लाग्दाखेरि तपाईँले गएर थोरै यो समय कतिपय कुरामा भने थोरै सावधानी र ध्यान दिनुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति नितान्त जरुरी छ। त्यसैले तपाईँलाई यो महिनामा तपाईँ यदि कुनै प्रकारको महत्त्वपूर्ण प्रकारको देवी देवता अथवा कुनै प्रकारको शक्तिपीठहरूमा तपाईँले भाकल गर्ने अथवा तपाईँ उपस्थित हुन सक्ने, जान पर्ने यो कुराहरू तपाईँले अलि आभासहरू तपाईँको जुन यो समय परिस्थितिले गर्दा देखाइरहेको परिस्थिति छ। कतिपय कुराहरू त्यहाँ शक्तिपीठमा तपाईँको दर्शनहरू हुन सक्छन् यो समय परिस्थितिमा। सायद तपाईँलाई यो माघ महिनामा माघ स्नानका कुराहरू हुन्छ, यहाँको लागि स्वस्थानीको व्रतको कुराहरू परिस्थितिहरू बनेर आइरहेका कुराहरू छन्। तपाईँले यो महिनामा ती कुराहरूलाई पुरा गर्नको लागि त्यस्ता शक्तिपीठहरूमा त्यहाँ जहाँ देवदेवताहरूको स्थानमा तपाईँको एउटा जुन एउटा दर्शनहरू त्यस्तो परिस्थितिमा तपाईँको आगमनहरू हुन सक्ने योग छ तपाईँको लागि, जहाँ तपाईँले आफ्नो सकेको गच्छे अनुसारको दान दक्षिणाहरू गर्न सक्ने योग छ। तर तपाईँको भाग्य भविष्य भने यो महिनामा निकै मजबुत खालका योगहरू नै छन्। तर आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि तपाईँले सकारात्मक परिस्थितिबाट तपाईँले अगाडि बढाउन सक्ने समयपछि तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, तपाईँको लागि माघ महिनामा कुन कुन गतिहरू शुभ छन्, कुन कुन गतिहरू अशुभ छन् त यो कुराको जानकारी गराउन चाहन्छु। र शुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गरोस् राम्रो रहनेवाला छन्। अशुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्दा पनि तपाईँलाई यो दिनमा अशुभ दिनमा चाहिँ कतिपय कन्डिसनमा तपाईँले गएर ध्यान दिनुपर्ने कुराहरू छन्। शुभ अक्षरलाई मैले यहाँ निलो अक्षरले, कालो अक्षरलाई भने कालो अक्षरबाट चाहिँ भने अशुभ गति लेखेको छु, ध्यान दिनुहोला। धनुराशि भएका प्रिय मानवहरू, तपाईँको राशिको नाम चाहिँ मूल नक्षत्रबाट ए ओ भा भीबाट आउने नाम हो भने तपाईँलाई सुरुमा शुभ गतिहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते शुभ, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते सबैभन्दा बढी शुभ दिनहरू। अशुभ दिन कुन कुन हो त भन्दा अशुभ दिन मैले यहाँको लागि तपाईँकै नाम अनुसारको लागि मूल नक्षत्रको लागि धनुराशिको लागि मूल नक्षत्रको ए ओ भा भीको लागि अशुभ दिन यस प्रकार छन्। कालो अक्षर लेखेको छु, ध्यान दिनु होला। स्क्रिनसटहरू गरे पनि तपाईँले हेर्न सक्नुहुन्छ। 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको परिस्थिति जरुर छ। धनु राशि भएका प्रिय मानहरू, तपाईँको पूर्वाषाढा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ। तपाईँको नाम चाहिँ भू द फा डाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई माघ महिनाका शुभ गतिहरू यस प्रकार छन्। शुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहनेवाला छ। 1 गते शुभ, 2 गते शुभ, 3 गते शुभ, 5 गते शुभ, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, त्यसै गरी 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते सबैभन्दा बढी शुभ दिन छन्। र अशुभ दिनहरू तपाईँ पूर्वाषाढाको लागि भू द फा डाको लागि अशुभ दिनहरू कालो अक्षरले लेखेको छु। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ दिनहरू रहिरहेको छ। तपाईँको धनुराशि हो भने तपाईँको लागि चाहिँ उत्तराषाढाबाट आउँछ। तपाईँको नाम भनेको उत्तराषाढा नामबाट आउँछ, राशिको नाम भेबाट आउँछ भने तपाईँलाई शुभ दिनहरू यस प्रकार छ। माघ महिनाका 1 गते शुभ, 2 गते शुभ, 3 गते शुभ, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते सबैभन्दा बढी शुभ दिनहरू तपाईँको लागि हो। र अशुभ दिन यस प्रकार छन्। उत्तराषाढाको नामको भेबाट आउने तपाईँ धनुराशिको लागि चाहिँ अशुभ दिनहरू माघ महिनाका यस प्रकार छन्। 5 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ दिनहरू रहिरहेको परिस्थिति छ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो खालको ग्रहदशाहरू चलेको छ, कस्तो खालको ग्रहको कनेक्सन छ तपाईँको जन्मपत्रिकामा, कस्तो ग्रह लिएर तपाईँ आइरहनु भएको परिस्थिति छ, जीवनमा जुनसुकै काम गर्दा पनि तपाईँले गएर जीवनमा दुःखहरू सङ्घर्षहरू नै तपाईँले सामना गर्न परिरहेको परिस्थिति छ भने तपाईँले एकपल्ट तपाईँले सेवा लिनको लागि भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बर खुल्ला छ। यो अनलाइन नम्बर तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्ने नम्बर हो। प्लिज यहाँको लागि अनुरोध अपिल गर्न चाहन्छु। बुधबारको दिनमा र यहाँको लागि औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म जोडिनको लागि भने सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ भन्दै यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयको वस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट छुटिन चाहन्छु। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्, जय होस्।